अमेरिका आफ्नो डिफेन्स टेक्नोलोजीलाई विश्वमै सर्वश्रेष्ठ भएको दावी गर्छ, तर पछिल्ला केही समयदेखि अमेरिकी लडाकु विमान एकपछि अर्को गर्दै दुर्घटनामा परेका छन्। दुईवटा जाँच रिपोर्ट्सले खुलासा भएको छ कि यी दुर्घटनाहरूमा न त पाइलटको गल्ती थियो न कुनै शत्रुको आक्रमण वा षड्यन्त्र। तर टेक्नोलोजी र पर्यावरणका कारण अमेरिकी फाइटर जेट कहिले आगोको मुस्लो त कहिले समुद्रमा समाधि लिन पुग्छन्। जनवरी 2025मा अलास्काको आइएल्सन एयरफोर्स बेसमा F-35A crash भयो। त्यसअघि जनवरी 2024मा दक्षिण कोरियाको कुनसान एयर बेसबाट उडान भर्न लागेको F-16C समुद्रमा खस्यो। यी दुई दुर्घटनाहरूको अध्ययन रिपोर्ट आइसकेको छ। सो रिपोर्टमा युएस एयरफोर्सको तयारीहरूमा प्रश्न उठाइएको छ। साथै भनिएको छ कि टेक्नोलोजीलाई लिएर पनि विमानहरूमा समस्या थिए। अलास्कामा 28 जनवरी 2025मा एक ट्रेनिङ मिसनका क्रममा F-35A विमानले अचानक नियन्त्रण गुमाएको थियो र सिधै जमिनमा खसेको थियो। त्यसपछि सो विमानमा आगो लागेको थियो। सोसल मिडियामा भाइरल भिडियोमा पाइलटलाई विमानबाट प्यारासुटको सहयोगमा निस्किएको तर आगोको लप्कामा फसेको पनि देखिएको थियो। अहिले सार्वजनिक भएको जाँच रिपोर्टबाट थाहा भएको छ कि विमानको ल्यान्डिङ गियर स्ट्रटसमा पानी मिसिएको थियो, जुन चिसोका कारण बरफ बनेको थियो, जसले गर्दा ल्यान्डिङ गियर पुरै खुल्न सकेन र विमानको सेन्सरले गलत सन्देश पठायो विमान जमिनमा छ भनेर। यसले विमानको इलेक्ट्रोनिक सिस्टम ग्राउन्ड मोडमा गयो र विमान जमिनमा बजारिन पुग्यो। जाँच रिपोर्टका अनुसार त्यो बेला तापमान 1.4 डिग्री फरेनहाइट थियो, जसका कारण विमानले पटक पटक गलत सिग्नल पठाएको थियो। यसअघि जनवरी 2024मा दक्षिण कोरियाको कुनसान एयरबेसबाट उडान भरेको F-16C केही मिनेटमै येलो सागरमा खसेको थियो। यो घटनामा पनि पाइलटले समय छँदै इजेक्ट गरेर ज्यान बचाएका थिए, तर विमान भने पूर्ण रूपमा नष्ट भयो। दुर्घटना रिपोर्टका अनुसार यो घटना हार्डवेयर फेलियोरसँग जोडिएका इन्जिन स्टलको कारणले भएको थियो। इन्जिनमा आएको खराबीका कारणले विमान हावामा अडिन पाएन र समुद्रमा खस्यो। यो विमानलाई रिकभर पनि गर्न सकिएन। यसै कारण जाँचमा प्रत्यक्षदर्शी र अडियो रेकर्डिङका आधारमा नै दुर्घटनाको कारणबारे निष्कर्ष निकालिएको छ। यसअघि पनि 2023 र 2024मा दुई थप F-16 दुर्घटनामा परेका थिए। लगातार भएका तीन दुर्घटनाले दक्षिण कोरियामा तैनात अमेरिकी F-16 फ्लिटको सुरक्षामा पनि गहिरो चिन्ता जनाइएको छ। मे 2023मा ओसान एयर बेस नजिक खेतमा एक F-16 खसेको थियो। यस्तै डिसेम्बर 2024मा थप एक F-16 समुद्रमा खसेको थियो। एक विमानमा GPS inertial navigation system खराब भएको पाइएको थियो भने अर्कोमा आंशिक पावर आउटेजलाई जिम्मेवार ठहर्याइएको थियो। यद्यपि यी सबै घटनाहरूमा पाइलट भने सुरक्षित थिए, तर पटक पटक भइरहेका यी दुर्घटनाहरूले प्रश्न उठाएको छ कि अमेरिकी वायुसेनाका सबैभन्दा विश्वासिला लडाकु विमानले अब आफ्नो विश्वसनीयता गुमाइरहेको हो? के यी विमानहरूका भरमा अमेरिकाले चीन जस्ता शक्तिशाली देशको मुकाबिला गर्न सक्छ?